नमस्कार, पीएसपी नेपालको अर्को एउटा विशेष श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म प्रिन्स कार्की। आज राष्ट्रिय स्वतन्त्र पार्टीको लगभग 3 वर्ष पुरा गरेर चौथो वर्षमा प्रवेश गर्दै गर्दाको एनिभर्सरी अर्थात् वार्षिकोत्सव। आजको यो दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीले कहाँ कहाँ के के गरिरहेको छ भन्ने कुराको थोरै लेखाजोखा गर्नेछौँ र त्योभन्दा पनि विशेष के छ भने यो एनिभर्सरीलाई अथवा यो वार्षिकोत्सवलाई राष्ट्रिय स्वतन्त्र पार्टीले कसरी मनायो भन्ने कुरालाई अलिकति यहाँहरू समक्ष राख्ने कोसिस गर्दैछौँ। देशव्यापी रूपमा भ्रष्टाचारको विरुद्धमा, भ्रष्टाचार र अहिलेको विशेष गरी यो भिजिट भिसा काण्डको विरुद्धमा चाहिँ हस्ताक्षर सङ्कलन अभियान सुरु गरेको छ राष्ट्रिय स्वतन्त्र पार्टीले। माइती घरमा आज मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो 3 वर्ष पुरा गरेर चौथो वर्षमा प्रवेश गर्दै गर्दाको वार्षिकोत्सवको अवसर पारेर भएभरका नेपालीहरूद्वारा यो भिजिट भिसा काण्ड लगायतका विभिन्न किसिमका काण्डहरू, भ्रष्टाचारै भ्रष्टाचारको काण्डको विरुद्धमा हस्ताक्षर अभियान सञ्चालन गरेको छ। त्यहाँ विभिन्न तह र तबकाका नेताहरू, सांसदहरू, केन्द्रीय सदस्यहरू र अन्य ठाउँ ठाउँका हजारौँ भन्दा बढी चाहिँ नेपालीहरू जो चाहिँ स्वतन्त्र नागरिकदेखि लिएर राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध रहेकादेखि लिएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई फलो गर्ने, त्यतापट्टिबाट आस्था राख्ने ती व्यक्तिहरूको ठूलो जमात देखिन्थ्यो। पार्टी उपसभापति तत्कालीन र अहिलेका यति बेलाका पार्टीका कार्यवाहक सभापति टिपी अर्यालले औपचारिक रूपमा घोषणा गरे कि अब यो सरकारले जहाँ जहाँ जे जे गरिरहेको छ ती सबै नकारात्मक कुराहरूको खुलेर विरोध मात्रै गर्दैनौँ, जहाँ जहाँ गल्ती गरेको छ त्यसका प्रमाणहरू, यथेष्ट प्रमाणहरूलाई जम्मा गर्नेछौँ र तपाईँहरूको भनेको जनताको समक्ष जस्ताको तस्तै ल्याएर राख्नेछौँ। जुन किसिमले विरोध हामीले संसदभित्र गरिरहेका छौँ त्यो संसदभित्र चलिरहेको विरोध जस्ताको तस्तै जारी रहनेछ जबसम्म यो देशमा साँच्चीकै केही हुन्छ भन्ने पोजिटिभ सिम्टम्सहरू अथवा सकारात्मक लक्षणहरू देखा पर्दैनन्। हाम्रा मागहरू पुरा नहुन्जेलसम्म, हाम्रा माग भनेको यो देशका भुइँ मान्छेका मागहरू हुन् र ती पुरा नहुन्जेलसम्म राष्ट्रिय स्वतन्त्र पार्टी अनवरत रूपमा यसरी नै अगाडि बढिरहनेछ, डिपी अर्यालले भनेको कुरा हो यो। यति मात्रै नभएर त्यहाँ उपस्थित हरेक सांसदहरू र केन्द्रीय सदस्यहरू, त्यति मात्रै नभएर रास्वपामा आस्था राख्ने प्रत्येक मान्छेका एउटै मात्रै आवाज सुनिएका थिए कि यो भ्रष्टाचारका काण्डहरू निर्मूल नहुन्जेलसम्म र 84मा राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमत नआउन्जेलसम्म यो देशको व्यथिति, यो देशमा भइरहेका विसङ्गतिहरू, यो देशमा भइरहेका अन्याय र अत्याचार, त्यति मात्रै नभएर चाङमाथि चाङ लागेर थुप्रिरहेका यी जति पनि भ्रष्टाचारका काण्डहरू छन् यी निर्मूल हुनेवाला छैनन्। यसको लागि रवि लामिछाने जेलबाट बाहिर आउन जरुरी छ, राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो बहुमत ल्याउन जरुरी छ र जसरी हुन्छ सही ढङ्गले अगाडि बढ्न जरुरी छ। तपाईँ भनेको प्रत्येक नागरिकको यसमा साथ चाहिन्छ भन्ने ती प्रत्येक सांसदहरूको वचन थियो, बद्धता थियो र आफ्ना आफ्ना ठाउँबाट विचारहरू थिए। तपाईँ पछाडि देखिरहनु भएको छ यी प्रत्येक मान्छेहरू त्यहाँ हस्ताक्षर अभियानको लागि चाहिँ भेला हुनको लागि पुगेको जमात हो। यो यहाँ माइतीघरबाट सुरु भएको यो जमात अथवा यो आन्दोलन अथवा यो अभियान देशव्यापी रूपमा चल्नेछ र विदेशमा बस्ने नेपालीहरूलाई पनि एकट्ठा गरेर अगाडि बढ्ने रास्वपाको वचनबद्धता छ। जुन तरिकाले यिनीहरूले यो राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो वार्षिकोत्सव मनाइरहेको छ, यो फरक ढङ्गले अगाडि बढिरहेको छ। त्यसो त संसदभित्र निलो स्कार्फ लगाएर जाँदै गर्दाखेरि नियमापत्ति गर्ने ती सांसदहरूले बुझ्न जरुरी छ कम्तीमा कि यो देशमा आन्दोलन भनेको यसरी नै हुनुपर्छ। जसरी ढुङ्गा प्रहार गरिन्थे, जसरी इट्टा प्रहार गरिन्थे, जसरी गाडीहरू तोडफोड गरिन्थे, जलाइन्थे, जसरी सडकहरू अवरुद्ध गरिन्थे, लाखौँ लाख जनताको जीवन प्रभावित बनाइन्थे, त्यो किसिमका आन्दोलनहरू जुन तरिकाले थिए ती मात्रै आन्दोलन हुन्, बाँकी केही पनि होइनन् भनेर बुझ्ने यी ठूला टाउके नेताहरू र ती पार्टीहरूलाई एउटा ठूलो सबक र ठूलो झापट हो यो राष्ट्रिय स्वतन्त्र पार्टीको। जुन तरिकाले रास्वपाले आन्दोलन गरिरहेको छ संसदभित्र, उनीहरूका आवाजहरू बुलन्द छन्। प्रत्येक ती सांसदहरू पढे लेखेका छन्, जसको डिग्री जुन ठाउँबाट छ तिनीहरू सशक्त छन्, डाक्टरी पढेर डाक्टर बनेकाहरू छन्।
त्यति मात्रै होइन, इकोनोमिक्सहरू छन् त्यहाँ, त्यति मात्रै होइन, वकिलहरू छन् त्यहाँ। त्यहाँ हरेक क्षेत्र, स्वास्थ्यदेखि शिक्षादेखि हरेक क्षेत्रबाट विज्ञहरूको आबद्ध टिम छ राष्ट्रिय स्वतन्त्र पार्टीमा। त्यति मात्रै होइन, ती सांसदहरू स्वयं हरेक क्षेत्रबाट अब्बल र शिक्षित, एजुकेटेड, वेल एजुकेटेड मान्छेहरू मात्रै त्यहाँसम्म पुगेका छन्। त्योभन्दा ठुलो कुरा तपाईँ हाम्रो लागि सबैभन्दा अपेक्षा, सबैभन्दा आशाको केन्द्रबिन्दु, सबैभन्दा ठुलो र सबैभन्दा महत्त्वपूर्ण कुरा के भने ती सांसदहरू जो डिग्री त लिएर पुगेका छन् नै, त्योभन्दा सबैभन्दा ठुलो कुरा के भने उनीहरू यङ्स्टरबाट छन्, उनीहरू युवा छन्, युथहरू छन्। उनीहरूसँग जोस छ, भिजन छ, एजेन्डा छ, ओपिनियन छ, सेल्फ ओपिनियन छ। कसैबाट परिचालित हुनुपर्ने आवश्यकता छैन, कसैले पढाउनु पर्ने आवश्यकता छैन, यो गलत हो र यो सही हो भनिरहनु पर्ने आवश्यकता छैन। उनीहरू आफै बुझ्न सक्छन्। ठुला पार्टीमा, पुराना पार्टीहरूमा हेर्नुभयो तपाईँहरूले भनेदेखि त्यहाँ औँठा छापहरू पनि अनेकौँ अनेक छन्, त्यहाँ अनगिनित छन् भन्दा फरक पर्दैन। त्यहाँ औँठा छापहरू छन्, त्यहाँ अनएजुकेटेड जो चाहिँ 8 कक्षादेखि 10 कक्षाभन्दा तलको एजुकेसन प्राप्त मान्छेहरू कैयौँ छन्। दुई लाइन लेखेर संसदभित्र छिरिसकेपछि संसदभित्र उनीहरूले लेखेको, आफैले लेखेको या कसैलाई लेख्न लगाइएको चिज पढ्नको लागि 10 मिनटभन्दा बढी लगाउँछन्। त्यो अवस्था हामीले देखिरहेकै हो। त्यस्ता खालका सांसदहरू कम्तीमा राष्ट्रिय स्वतन्त्र पार्टीमा छैन। अनि जुन तरिकाले आज उनीहरूले आफ्नो जन्मोत्सव अथवा पार्टीको जन्मोत्सव, बार्षिकोत्सव जसरी मनाएको छ, त्यो हेर्दै गर्दा पनि नयाँ मात्रै होइनन् यिनीहरू, साँच्चीकै संस्कारी पनि छन्, साँच्चीकै सही दिशानिर्देश गरेर सही हिसाबले अगाडि बढ्दैछन्। यो राष्ट्रको एक एक रुपियाँबाट जोडिएको सम्पत्ति हाम्रो साझा सम्पत्ति हो भन्ने यिनीहरूलाई थाहा छ। त्यसकारणले संसदभित्र विरोध गर्दा यिनीहरूले कुर्सी तोड्दैनन्, माइक फुटाउँदैनन् अनि त्यस्ता अस्तव्यस्त हुने र छिन्न भिन्न बनाउने कुनै पनि किसिमका हरकतहरू यिनीहरू कहिल्यै पनि गर्दैनन्। त्यसकारणले रास्वपा रास्वपा हो। रास्वपा किन रास्वपा हो? निलो क्रान्ति किन गर्दैछ? निलो क्रान्तिको अर्थ के हो? यो निलो क्रान्ति, निलोको अर्थ हुन्छ, निलो रङको अर्थ, त्यसको अर्थपूर्ण चाहिँ कसरी हुन्छ भने यो शान्तिको प्रतीक हो। त्यसकारणले शान्तपूर्ण तरिकाले आफ्ना आवाजहरू सही ठाउँमा सुनाउने, सही ठाउँसम्म पुर्याउने अभियान उनीहरूको हो। त्यसकारणले निलो स्कार्फ लगाएर संसदभित्र छिर्दै गर्दा नियमापत्ति गर्ने ती सांसदहरू, ती व्यक्तिहरू कुन मानसिकताबाट गुज्रिरहेका छन् हामीले चाहिँ कम्तीमा बुझ्न सकेनौँ। जसले नेपालको काठमाडौँको पनि ठमेल एरियालाई रेड लाइन एरिया घोषणा गर्नुपर्छ भनेर भनिरहेको छ, भनेको तमाम दिदीबहिनीहरूको भविष्यमाथि खेलवाड गर्ने प्रश्नहरू खडा भएका छन्, जसले चाहिँ यो देशका दिदीबहिनीहरूलाई अर्कै एउटा पेसामा, त्यस्तो पेसामा जुन पेसालाई चाहिँ दुनियाँभरले छिछि र दूर दूर गर्छ, त्यस्तो खालको पेसामा लाग्न पनि बाध्य बनाउने खालका ती हरकतहरू गर्छ अथवा त्यस्ता कुराहरू बोल्छ र रेड लाइन एरिया घोषणा गर्नुपर्छ र त्यहाँ एक किसिमका दिदीबहिनीहरू, हाम्रा आमा छोरी चेली दिदीबहिनीहरूलाई चाहिँ त्यो पेसामा लाग्नलाई औपचारिक रूपमा चाहिँ लिगल बनाउनुपर्छ, त्यसलाई कानुन सम्मत बनाउनुपर्छ भन्छ। त्यस्ता सांसदहरूको मति कति भ्रष्ट हुन्छ होला सोच्न पनि सक्दैनौँ। र त्यस्तै सांसदहरू अगाडि उभिन्छन् र चिच्याइ चिच्याइ माइक र त्यो स्पिकर फुट्ने गरी बोल्छन् कि यो गलत भयो, तपाईँहरूले यो निलो स्कार्फ लगाएर आउनु गलत भयो। यदि त्यस्तो हो भने, स्कार्फ लगाएरै जानु गलत हो भने केपी शर्मा ओलीको घाँटीमा झुन्डिएको, प्रचण्डको घाँटीमा झुन्डिएको, शेरबहादुर देउवाको घाँटीमा झुन्डिएको र यसरी तमाम ती शीर्ष नेताको घाँटीमा झुन्डिएको रातो स्कार्फले के चाहिँ त्यसले सङ्केत गर्छ, त्यो पनि त एउटा प्रश्न चिन्ह त्यहाँ पनि त खडा हुन्छ होला नि त। यो कुरालाई हेर्दै गर्दा आज हामीले बार्षिकोत्सव राष्ट्रिय स्वतन्त्र पार्टीले कसरी मनायो र यसको अर्थ के हो र यसले अभियान कसरी चलाइरहेको छ भन्ने कुराको यो लेखाजोखा सहितको यो भिडियो बनायौँ। र राष्ट्रिय स्वतन्त्र पार्टी जस्ता प्रत्येक ती पार्टीहरू जुन चाहिँ अब जन्मिँदैछन् भने पनि सही भिजन, सही एजेन्डा, सही ओपिनियन र अडिग एउटा चाहिँ आफ्नो बुलन्द आवाजसहित अगाडि आउनेहरूलाई हामीले शुभकामना भन्नुपर्छ र प्रत्येक वार्षिकोत्सवमा उनीहरूलाई शुभकामना दिनुपर्छ। मैले यो भिडियो बनाएँ। यो भिडियोमा बोलिएका कुराहरू, यी तस्बिर, यी पिक्चरहरू र यो पछाडि चलिरहेको भिडियोमा देखिएका कुराहरू र यी आवाजमा केही भेट्नुभयो, दम भेट्नुभयो अथवा केही अर्थपूर्ण कुराहरू भेट्नुभयो भने तपाईँलाई के लागेको छ जस्ताको त्यस्तै प्रतिक्रिया दिनको लागि अनुरोध गर्छु। पिएचपी नेपाल तपाईँकै हो, कमेन्ट गर्नको लागि अनुरोध गर्छु। र यदि नयाँ हुनुहुन्छ च्यानलमा, भर्खरै मात्रै पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ या योभन्दा अगाडि केही अन्य भिडियोहरू हेर्नु भइरहेको छ तर च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नको लागि अनुरोध गर्दै म प्रिन्सिपल कार्की यहाँहरूलाई चाहिँ अर्को एउटा विशेष भिडियोका साथ उपस्थित हुने बाचा गर्दै बिदा हुन्छु। प्रत्येक पटक यही भन्ने गरेको छु कि कसैको कसैद्वारा सञ्चालित नभइकन, कसैको बदख्वाई नगरिकन, कसैलाई गलत हुँदाहुँदै सही नभनिकन, कसैलाई सही हुँदाहुँदै गलत नभनिकन अगाडि बढ्ने हाम्रो अभियान छ। यो निरन्तर जारी रहनेछ। तपाईँसँग।